आयौ तिमी किन उम्ली, अहिले आएर झुट बोल्दो छ यो जुम्लाको जुम्ली।
हे म परे जुम्लाको जुम्ले, तिमी चाहिँ दैलेखी, माया गाँसम ड्याम ड्याम पारम सबका झारम सेखी।
हे कति आउँथ्यौ हाम्रो घरमा कुद्दै लुखुर लुखुर, म त हेर घर पालुवा तिमी भुस्या कुकुर।
हे हाम्रो जोडी बन्दैन भो मैना र ढुकुरको, कहाँबाट आज भेट भएछ कुकुर नि कुकुरको।
हे अहिले आएर फुर्ती लाउँछ यो फिस्टेले कस्तो, हाइट तिम्रो 2 इन्चीको खाप्चो गोबर जस्तो।
दुलाल भाका भावना आचार्यको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत तपाईँ इन्द्रेणीमा जोडिनुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि तपाईँ इन्द्रेणीको पर्खाइमा बसिराख्नु भएको छ। आज एकजना नयाँ प्रतिभालाई हामी तपाईँको साथमा ल्याउँदैछौँ। नयाँ भन्नाले निकै राम्रा गीत गाउनुहुन्छ उहाँ, इन्द्रेणीको लागि उहाँ नयाँ छ। दैलेखको डाँडीमाडीमा जन्मिएर निकै मिठा मिठा गीत गाउने भावना आचार्य बुवा र आमासँग आज इन्द्रेणीमा आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान। दीपक घिमिरे, मिलन सापकोटा, मन्जु कणेल र विवेक ओलीको साथमा हामी सम्पूर्ण टिम छौँ। आउनुहोस्, अब आज पनि हामी धेरै गफगाफ नगरिकन यो माघको चिसोमा निकै मिठा मिठा भाकासँग तपाईँलाई रमाइलो गराउनेछौँ। इन्द्रेणी भनेको पुराना पुस्तालाई सम्मान, नयाँलाई प्रोत्साहन हो। कार्यक्रम इन्द्रेणीमा आज भने भावना आचार्यले धेरै पटक आउने प्रयास गर्नुभएको थियो। आज संजोगले उहाँ बुवा आमासँगै आउनुभएको छ। उहाँको बुवा आमालाई पनि जोरदार ताली। धर्मराजदेखि हाम्रो प्रदीप, युवराजजी, छत्रजी, त्यसै गरी कृष्ण, भूमिका, मनोमय, शर्मिला लगायत सबै संयोजन साथीहरू, कृष्ण दाई, कृष्ण दाई, त्यसै गरी खगेन्द्र भाइ, पूर्ण भाइ, लक्ष्मी भाइ र रूपक भाइ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस्, एकैछिन हामी कुराकानी गरौँ अनि उहाँसँग दोहोरी गाउनको लागि हाम्रा साथीहरू तयार भएर बसिराख्नु भएको छ। भावना बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाई।
कति मिठोसँग गाउनुभयो दुलाल भाका।
यो चाहिँ हाम्रो परम्परामा पुर्खामा एकदम चलेको, विशेष गरी मध्यपश्चिम अनि सुदूरपश्चिमको रत्यौली त्यो हाम्रो गाउँले भाका हो। अनि यसमा चाहिँ आज मैले पहिलोचोटि प्रयास गरेको, यो हाम्रो बुवा मम्मीको एकदमै मनपर्ने भएको भएर।
बुवा मम्मीको कि मलाई मनपर्ने भएर पनि गाउँ?
होइन, बुवालाई पनि मनपर्छ, मम्मीलाई पनि मनपर्छ, तर यो हाम्रो पहिलाको जमाना अनुसार चाहिँ यस्तो भाका चाहिँ अब अहिले हाम्रो लोकदोहोरी जति ओपनली गाइन्छ नि त्यस्तो नगाइकन एकदम लुकी छिपी।
होइन, इन्द्रेणीमा जहिले पनि पहिला सुरुमा यस्तै गाउनुपर्छ, आफ्नो ठाउँका टिपिकल ठेट गीत गाउने। इन्द्रेणीमा आउनु भएको छ, कस्तो लागिरहेको?
इन्द्रेणीमा आउँदा एकदम आफूलाई सौभाग्य ठानेको छु, किनकि पहिलादेखि नै जब मैले यो इन्द्रेणी चिन्न थालेँ त्यति बेलादेखि मलाई आउने एकदमै मन थियो र पनि कहिले जान्छु मिलाउँछु भन्दा भन्दै पनि धेरै कुराहरूले अट्किरहेको थियो। र अहिले मेरो मम्मी चाहिँ बिरामी भएर लगभग 6-7 महिनादेखि यतै बस्नुहुन्थ्यो। अनि अस्ति बुवा आउनुभयो गाउँबाट, अनि बुवा मम्मी एकैचोटि भएको बेला फेरि संजोग नमिल्ला भनेर उहाँहरूको विशेष गरी यहाँ आउने एकदम ठुलो इच्छा भएको भएर उहाँहरूको सँगै पछि मेरो, पहिला त बुवा मम्मीकै ठुलो थियो, आज आउन पाएँ, एकदम खुसी छु।
तपाईँले कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
मैले 20-25 वटा गीत गाएको छु।
एउटा गीत भन्नुहोस् त कुनै तपाईँलाई लागेको।
मैले र रामचन्द्र काफ्लेले गाएको गीत, अब ठ्याक्कै लोकदोहोरी छैन, आधुनिक लोक छ होइन।
ल गाउनुहोस् त।
बगिनी खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोबन कहिले लाने हो। बगिनी खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोबन कहिले लाने हो। चामलको चौलानी बिर्से जाने होला नि, सम्झेर फोन गरे है दिक्क नमानी।
आहा, बगीगो मुडा लागिगो,
बगिनी खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोबन कहिले लाने हो।
आहा, बगीगो ढुङ्गा मुडा लागिगो, तिमी आए मेरो जीवन कहिले लाने हो,
बगिनी खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोबन कहिले लाने हो। ए भन कहिले लाने हो, ए भन कहिले लाने हो, आउँछौ कि त भनी बाटो हेर्ने बानी भो। बग्ने खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोबन कहिले लाने हो।
मुडा लागिगो तिमी आए मेरो। अनि अर्को कुन गीत गाउनुभयो?
यो गीतको अलिकति सफलता मिलेको थियो, जस मलाई लगभग भ्युवर्सको हिसाबले पनि 63 लाखले हेरिदिनु भएको थियो। र यो पछि चाहिँ मैले एउटा प्रताप दाससँग अर्को यसको भाग 2 निकालेको थिएँ, त्यो पनि थोरै गुनगुनाउँछु। मूलको पानी मिठो छ पिउन जाने से, माया सधैँ बलि हो सिउन जाने से। मूलको पानी मिठो छ पिउन जाने से, माया सधैँ बलि हो सिउन जाने से। ए माया लगाई हेराउन ए कति रमाइलो छ दिन, ए माया सकिलो जिन्दगी, ए माया बित्छ एकैछिन। मूलको पानी मिठो छ पिउन जाने से, माया सधैँ बलि हो सिउन जाने से।
आहा,
टोटल लोकदोहोरी धेरै गाएँ होइन। हाम्रो सङ्गीतकार एकदमै म मनैदेखि रेस्पेक्ट गर्छु, जो दीपक शर्मा सरको सङ्गीतमा मैले एक दुईवटा गीत गाएपछि जो मैले पहिला गरिराखेको धेरै सङ्गीतकारहरू गायककारहरूसँग सहकार्य गरे तापनि मलाई चाहिँ दुईवटा गीतले अलिकति स्थान दिन सफल भएको थियो। जवानी र उमेरमा भयौँ पर पर, जवानी र उमेरमा भयौँ पर पर, जब बैस ढल्केपछि के रमाइलो छ र, बोल्दैन फोटो म कति बोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने, मै त होला नि सम्झेर टोलाउने।
के गर्नुहुन्छ अरू काठमाडौँमा?
व्यवसाय हिसाबले चाहिँ यहीमा पोख्त छु भन्ने छैन। अहिले पार्ट टाइम मैले काम गरेर खान के अप्ठ्यारो, मैले चाहिँ पार्ट टाइम इन्सुरेन्स गर्छु।
ए, इन्सुरेन्स गर्ने।
हजुर। हे सीताले क्या सिपलाई हुन् कर्णाली भेरीका छल, औँला पात दुनु झोक्दैन सिसिन्या हिमाल। सीताले क्या सिपलाई हुन् कर्णाली भेरीका छल, औँला पात दुनु झोक्दैन सिसिन्या हिमाल। मलाई हो कि सबैलाई हो कर्णाली भेरीका छल, सम्झी सम्झी रुनु झोक्दैन सिसिन्या हिमाल। सम्झी सम्झी रुनु झोक्दैन सिसिन्या हिमाल।
तपाईँले सायद देउडामा त्यति प्रयास गर्नुहुन्न होइन?
पहिला हाम्रो टाइममा चाहिँ राइजुमा मात्रै दोहोरी गाइन्थ्यो, अनि त्यही ट्र्याकमा कतिपय ठाउँहरूमा यस्तै अब पार्टीका प्लस केही अब गीतहरू पऱ्यो भने आफूले लेखेर राइजुमा फलो गरेर गाइन्थ्यो।
तपाईँले पार्टीका गीत पनि गाउनुहुन्थ्यो,
होइन, त्यस्तो धेरै त जे होस् जानकारी छैन, अब सिकाए अनुसार आफूले अब मेरो अङ्कल आन्टीहरू लाग्नुहुन्थ्यो,
पार्टीमा लाग्नुहुन्थ्यो, तपाईँले पनि गएर गीत।
अलिअलि गाउँथेँ, तर मलाई चाहिँ ठ्याक्कै त्यो अघि गाएको जस्तो गीतहरू बढी सुट हुन्छ र बाँकी म आफू अलिअलि दोहोरीमा सवाल जवाल गर्ने प्रयास गर्छु।
अब आज दोहोरी कुन भाका गाम जस्तो भएको छ? बुवा पनि आउनु भएको छ,
मलाई चाहिँ जुम्ला कालीकोटको काम जस्तो भयो
झल्को लालीहोटको होइन, मिलन लामाले बनाएको यो गीत।
हे स्वर्गकी अप्सरा जस्ती को आइपुगिन् फेरि, स्वर्गकी अप्सरा जस्ती को आइपुगिन् फेरि, मेरा आँखा दुखिसके उतै हेरी हेरी। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, स्वर्गकी अप्सरा जसी को आइपुगिन् फेरि, मेरा आँखा फुट्नै थाले उतै हेरी हेरी। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे पहिले तिमीले बेगरेछौ आँट्थे मैले नत्र, पहिले तिमीले बेगरेछौ आँट्थे मैले नत्र, दुई दुई टाइम आँखा दुखाइ नगर ए छत्र। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो
कसले भन्छ यो छत्रलाई कुमार केटा होइन, कसले भन्छ यो छत्रलाई कुमार केटा होइन, कसले हल्ला फिजाइदियो बिहे भएकै छैन। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। कसले भन्छ यो छत्रलाई कुमार केटा होइन, कसले हल्ला फिजाइदियो बिहे भएकै छैन। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे गीत गाउन यहाँ आयो तिमी किन उम्ली, गीत गाउन यहाँसम्म आयो तिमी किन उम्ली, अहिले आएर झुट बोल्दो छ यो जुम्लाको जुम्ली। बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीको, गीत गाउन यहाँसम्म आयो तिमी किन उम्ली, अहिले आएर झुट बोल्दो छ यो जुम्लाको जुम्ली। झल्को लाली झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीको झल।
हे म परे जुम्लाको जुम्ले तिमी चाहिँ दैलेखी, म परे जुम्लाको जुम्ले तिमी चाहिँ दैलेखी, माया गाँसम ड्याम ड्याम पारम सबका झारम सेखी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। म जुम्लाको जुम्ली परे तिमी चाहिँ दैलेखी, माया गाँसौँ ड्याम ड्याम पारौँ झारौँ सेखी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिम्रो बिहे भइसकेछ परेकी छु दङ्ग, तिम्रो बिहे भइसकेछ परेकी छु दङ्ग, मेरा आँखा फुट्या छन् र गाला चौरीसँग। झल्को लाली झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीको, तिम्रो बिहे भइसकेछ परेकी छु दङ्ग, मेरा आँखा फुट्या छन् र गाला चौरीसँग। झल्को लाली झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीको।
हे राम्री भने सोझी भने मातिए छेउ जात्रै, राम्री भने सोझी भने मातिए छेउ जात्रै, हामीलाई पनि खाँचो छैन जिस्काइदिएको मात्रै। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। राम्री भने सोझी भने मातिए छेउ जात्रै, हामीलाई पनि खाँचो छैन जिस्काइदिएको मात्रै। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे गाउँमा हुँदा गोठाले थियो अहिले हिरो बन्छौ, गाउँमा हुँदा गोठाले थियो अहिले हिरो बन्छौ, काम परेर फोन गरेको सधैँ बिजी भन्छौ।
आहा हो नि।
झल्को लाली लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली, गाउँमा हुँदा गोठाले थियो अहिले
मात्रै बाजा गराउँदै महाराज खालि हो दोहोरी हेर्न जान्थ्यो भने।
छौ हिरोनी झै पहिला जे भन्यो त्यही मान्थ्यौ, अहिले भइछौ हिरोनी झै पहिला जे भन्यो त्यही मान्थ्यौ, तिमी पनि सिगान फुच्दै गोरु हेर्न जान्थ्यौ। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, अहिले भइछौ हिरोनी झै जे भन्यो त्यही मान्थ्यौ, तिमी सोनी सिगान पुज्दै गोरु हेर्न जान्थ्यौ। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे अहिले आएर भाउ बढेछ नभनेको मान्छ, अहिले आएर भाउ बढेछ नभनेको मान्छ, म त हेर बच्चैदेखि हिरोनी हो कान्छा। झल्को लाली ओठको बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, अहिले आएर भाउ बढेछ नभनेको मान्छ, म त हेर बच्चैदेखि हिरोनी हो कान्छा। झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए त्यो बेलामा सबजनाले फिल्म हेरौँ भन्थे, तिमी बन्थ्यौ हिरो नि त म चाहिँ हिरो बन्थे। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, त्यो बेलामा सबजनाले फिल्म हेरौँ भन्थे, तिमी बन्थ्यौ हिरो नि त म चाहिँ हिरो बन्थे। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे अहिले आएर सबको सामु झुटो गफ दियो, अहिले आएर सबको सामु झुटो गफ दियो, के को हिरो हुन्थ्यौ तिमी नोकरको रोल थियो।
झल्को लाली ओठको।
झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, अहिले आएर सबको सामु झुटो गफ दियो, के को हिरो हुन्थ्यौ तिमी नोकरको रोल थियो। झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए बाल्यकालमा हामी दुईको कुरा हुन्थ्यो मजै, बाल्यकालमा हामी दुईको कुरा हुन्थ्यो मजै, तिमीलाई दुलै बनाएको भुल्या छैन अझै। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाल्यकालमा हामी दुईको हुन्थ्यो कुरो मजै, तिमीलाई दुलै बनाएको भुल्या छैन अझै। झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे टमाटरमा कागतिर खुर्सानी साधेनी, टमाटरमा कागतिर खुर्सानी साधेनी, तिमी कहिल्यै सुहाउँदैनौ खुट्टैमा बाँधेनी। झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली टमाटर कागतीमा खुर्सानी साधेनी, तिमी कहिले सुहाउँदैनौ खुट्टामा बाँधेनी। झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो
बिस्तार बिस्तार बढ्दै गएछ के भो तिम्रो भुँडी, बिस्तार बिस्तार बढ्दै गएछ के भो तिम्रो भुँडी, पाए अझै चाट्थ्यौ होला बाल्यकालकी बुढी। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बिस्तार बिस्तार बढ्दै गयो के भो तिम्रो भुँडी, पाए अझै चाट्थ्यौ होला बाल्यकालकै बुढी। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे अहिले आएर फुर्ती लाउँछ यो फिस्टेले कस्तो, अहिले आएर फुर्ती लाउँछ यो फिस्टेले कस्तो, हाइट तिम्रो 2 इन्चीको खाप्चो गोबर जस्तो। बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, अहिले आएर फुर्ती लाउँछ यो फिस्टेले कस्तो, हाइट तिम्रो 2 इन्चीको खाप्चो गोबर जस्तो। झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिम्रो जोवन त्यसै जाला किन गर्छेउ हेला, तिम्रो जोवन त्यसै जान्छ किन गर्छेउ हेला, यही गोबरको खाप्चो चाट्थ्यौ बाल्यकालको बेला। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, तिम्रो जोवन त्यसै जाला किन गर्छेउ हेला, यही गोबरको खाप्चो चाट्थ्यौ बाल्यकालको बेला। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे कहिले दिन नआओस् है इन्सा दिला साट्ने, कहिले दिन नआओस् है इन्सा दिला साट्ने, हाम्रो घरको कुकुरले हो तिम्रो खाप्चो चाट्ने। कहिले दिन नआओस् है दिन साट्ने, हाम्रो घरको कुकुरले हो तिम्रो खाप्चो चाट्ने।
ए सबै कुरा खोलिदिन्छु एकान्तमा मिले, ए सबै कुरा खोलिदिन्छु एकान्तमा मिले, पहिला पहिला चाटेकै हौ तिमी कुकुर्नीले। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, तिम्रो पोल्चा खोलिदिन्छु एकान्तमा मिले, पहिला पहिला चाटेकै हौ तिमी कुकुर्नीले। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे हामी कहिले बन्दैनौ भो परिवार ढुकुर, हामी कहिले बन्दैनौ भो परिवार ढुकुर, सपनीमा मलाई सम्झ्यौ विपनीमा कुकुर। बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, हामी कहिले बन्दैनौ भो परिवार ढुकुर, सपनीमा मलाई सम्झ्यौ विपनीमा कुकुर। झल्को लाली ओठको, झल्को लाली ओठको,
हाम्रो जोडी बन्दैन भो मैना र ढुकुरको, हाम्रो जोडी बन्दैन भो मैना र ढुकुरको, कहाँबाट आज भेट भएछ कुकुर नि कुकुरको। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, हाम्रो जोडी बन्दैन भो ढुकुरको, फेरि आज भेट भयो छ कुकुर नि कुकुरको। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे कति आउँथ्यौ हाम्रो घरमा कुद्दै लुखुर लुखुर, कति आउँथ्यौ हाम्रो घरमा कुद्दै लुखुर लुखुर, म त हेर घर पालुवा तिमी भुस्या कुकुर।
आहा।
झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, कति आउँथ्यौ हाम्रो घरमा कुद्दै लुखुर लुखुर, म त हेर घर पालुवा तिमी भुस्या कुकुर।
छाउरा छाउरी भन्छ होइन कुकुरका बच्चालाई।
झल्को लाली झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली।
हे त्यो बेलामा बाध्यता थियो तिम्रो घरमा आउने, त्यो बेलामा बाध्यता थियो तिम्रो घरमा आउने, कहिले हो त कुकुर्नीले छाउरा छाउरी पाउने। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, त्यो बेलामा बाध्यता थियो तिम्रो घरमा आउने, कहिले हो त कुकुर्नीले छाउरा छाउरी पाउने। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे जसो तसो गीत मिलायो जिब्रो लतार पतार, जसो तसो गीत मिलायो जिब्रो लतार पतार, तिम्रो जस्तो दर्जन पाउन छैन मलाई हतार।
आहा कट।
झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, जसो तसो गीत मिलायो जिब्रो लतार पतार, तिम्रो जस्तो दर्जन पाउन छैन मलाई हतार। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे बाल्यकालको कुरा सम्झी अझै राँडो बने, बाल्यकालको कुरा सम्झी अझै राँडो बने, हे दर्जन बच्चा पुर्याउने हो तिमीले पाइदेऊ भने। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, को कुरा सम्झी अझै एक्लो बने, दमै दर्जन पुर्याउने हो तिमीले पाइदेऊ भने। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे बाल्यकालको गफ नदेऊ है पाउँछु राम्रो बुढो, बाल्यकालको गफ नदेऊ यहाँ पाउँछु राम्रो बुढो, मेरो पछि नलाग है पोलेको ठोडो। झल्को लाली झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाल्यकालको गफ नदेऊ है पाउँछु राम्रो बुढो, मेरो पछि नलाग है पोलेको ठोडो।
सही हो, सही हो। त्यो के को हुन्छ नि छाला तानेको, त्यो के को छाला तानेको ऊ जस्तो के के भन्छ नि होइन कि छाला तानेको सेतो मात्रै हुन्छ नि त्यस्तो,
झल्को लाली
के भन्थ्यो कि त्यसलाई?
लाली बाटो खोल्यो मोटर चल्यो
मलाई त चक्करै लाग्यो यो तिम्रो कुडाले, मलाई त रिगन्टा चल्यो यो तिम्रो कुडाले, साना छन्जेल पट्टाकै हो जलेका मुढाले। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, मलाई त रिगन्टा चल्यो यो तिम्रो कुडाले, सानो छन्जेल पट्याकै हो जलेको मुढाले। झल्को लाली ओठको, ओठको लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे बालापन छैन हाम्रो भइसक्यौँ तन्नेरी, बालापन छैन हाम्रो भइसक्यौँ तन्नेरी, एकचोटि थुकेको थुक त चाड्दिन म फेरि। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बालापनको दिन छैन भइसक्यो,
के सासु
एकचोटि थुकेको थुक त चाड्दिन म फेरि। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली।
अब के माग्नु हे छोरीले अचम्मै गरिन् म कसरी हाँसु, छोरीले अचम्मै गरिन् म कसरी हाँसु, बाल्यकालको मै हुँ जुवाई सम्झाइदिनु सासु। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, छोरीले अचम्मै गरिन् म कसरी हाँसु, बाल्यकालको ज्वाइँ मै त हुँ सम्झाइदिनु सासु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे बनाइदिउँला सुन छत्रे अमिलो पेले झैँ, बनाइदिउँला सुन छत्रे अमिलो पेले झैँ, जिन्दगानी इजी छैन घरकुटी खेले झैँ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बनाइदिउँला सुन छत्र अमिलो पेले झैँ, जिन्दगानी इजी छैन घरकुटी खेले झैँ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला।
हे छोरी यस्ती के भाकी हुन् आमा कति शालीन, छोरी यस्ती के भाकी हुन् आमा कति शालीन, जाँड खाएर आए जस्ता कुरा गर्न थालिन्। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, छोरी यस्ती के भाकी हुन् आमा कति शालीन, जाँड खाएर आए जस्ता कुरा गर्न थालिन्। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे कुरो मिल्दै गएपछि कोर्छु दिलमा चित्र, कुरो मिल्दै गएपछि कोर्छु दिलमा चित्र, जाड रक्सी त दुश्मनै हो हाम्रो खलकभित्र। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, कुरो मिल्दै गएपछि कोर्छु दिलमा चित्र, जाड रक्सी त दुश्मनै हो हाम्रो खलकभित्र।
के बताले पढे जस्ता भन्छ कि गाउँको कुरा के कुरा के हर्न मर्न के भन्छ?
झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला
बेताले पढे चाहिँ भन्नु पर्यो क्या होइन?
सुन्नुहोस् मेरी सासु आमा, सुन्नुहोस् ससुरा, सुन्नुहोस् मेरी सासु आमा, सुन्नुहोस् ससुरा, बिग्रियाई छोरी सुधार्छु म, मिलाइदिनुहोस् कुरा। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बुझ्नु मेरी सासु आमा, सुन्नुहोस् ससुरा, बिग्रिया छोरी सुधार्छु म, मिलाइदिनुहोस् कुरा। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे खानदानी छन् दाजुभाइ, खानदानी छन् मामा, खानदानी छन् दाजुभाइ, खानदानी छन् मामा, बिग्रिएका रिटा जालाई दिन्नन् बा आमा। झल्को लाली झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। खानदानी छन् बाउ खानदानी छन् मामा, बिग्रिएका रिटा जालाई दिन्नन् बाउ आमा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली।
भैँसीले त त्यो गोठमा बाँधिराख्यो नि त। ए राम्रोसँग राख्थे होला मायाले साँधेर, राम्रोसँग राख्थे होला मायाले साँधेर, नदिने बा घरमै राख्नु साङ्लोले बाँधेर। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। राम्रोसँग राख्थे होला मायाले साँधेर, नदिने बा घरमै राख्नु साङ्लोले बाँधेर। झल्को लाली ओठको, ए झल्को लाली ओठको, चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिमी भन्दा मेरो इज्जत छ नि माथि माथि, तिमी भन्दा मेरो इज्जत छ नि धेरै माथि, यस्तासँग जानु भन्दा बुढी कन्या जाति। झल्को लाली
छेउछाउमा त अरू पनि छन् नि हौ,
ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
छेउछाउमा अरू पनि छन् नि।
तिमी भन्दा मेरो इज्जत छ नि माथि माथि, सँग जानु भन्दा बुढी कन्या जाति।
मैले चोकिएको भन्न भन्नु।
लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो।
साले कोठ्याएको थियो के गर्नु? हे सबजनालाई थाहा भइसक्यो तिमी चोखिएको, कहिल्यै देख्न काहीँ नपरोस् इज्जत पोखिएको। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। सबजनालाई थाहा भइसक्यो तिमी चोखिएको, कहिले देख्न नपरोस् है इज्जत पोखिएको। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे यो संसारमा पापी मान्छे भन यहाँ कुन छ, यो संसारमा पापी मान्छे भन यहाँ कुन छ, मेरो लागि राम्रै सोच तिम्रो छोरो हुन्छ।
सही हो,
लाली बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, यो संसारमा राम्री मान्छे भन यहाँ कुन छ।
राम्रो सोच्या। यो संसारमा धर्मी मान्छे यो संसारमा कुन छ, मेरो लागि राम्रो सोच तिम्रो छोरो हुन्छ। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
मिलन लामाको यो निकै मिठो गीत झल्को लाली ओठको देवी घरतीसँग गाउनुभएको गीत अहिले भावना आचार्य र छत्रबहादुर साईका बीचमा निकै रस्साकसी भयो। एकैतिर बसी आउँदा यो वन गोठालामा जाँदा, भात पकाई खेल्दा, भाटाकुटी खेल्दा यस्ता खालका कुराहरू हुन्छन्। कतिले त आफ्नो सानो बच्चामा लुकामारी खेलेको, विभिन्न ठाउँमा खसीकाटी खेलेको, अनेक खेलेको, लिरी खेलेको, बुढाबुढी बनी खेलेको, त्यो याद पनि गर्नुभयो होला। धेरै धेरै धन्यवाद छ बहिनी, आज पहिलोचोटि आउनु भएको छ, कस्तो लागिरहेको छ भन्नुहोस् त?
भित्र नआए पनि सुटिङ कसरी हुन्छ कहाँ हुन्छ भन्ने कुरा त अलिअलि त थाहा थियो होइन, अरू अरूमा पनि थोरै गएको थिएँ, तर यहीँ आउँदा चाहिँ जति मैले बाहिरबाट देखेको थिएँ त्योभन्दा अलिक सजिलो रहेछ क्या। किन भन्दा हजुरहरूसँग हजुरहरू यत्तिको फ्रेङ्कली हुनुहुन्छ भन्ने सोचेकै थिएन मैले। हजुर सबैजना जो यहाँ हुनुहुन्छ नि सबैजना एकदमै बोल्न हाँस्न जे होस् बोल्न एकदम मलाई कन्फिडेन्स फिल भयो, त्यसैले पनि म हजुरहरूलाई thank you भन्न चाहन्छु। र मैले सोच्थेँ बाहिरबाट अब हेर्दाखेरि चाहिँ यस्तो इजी नहोला जस्तो लाग्थ्यो क्या। म अरूहरूमा गीत गाउन गएन साँच्चीको भन्दा म अलिकति कामेको डराएको जस्तो फिल हुन्छ। स्टेज प्रोग्राम म धेरै गर्छु, लगभग म स्टेज विदेशको प्रोग्राममा लगभग 7-8 वटा देशमा गएको छु होइन, तर मलाई स्टेजमा गर्न केही अप्ठ्यारो लाग्दैन क्या। लाइभ दोहोरीको यो क्यामेराको अगाडि चाहिँ अप्ठ्यारो लाग्ने। स्टेजमा म राम्रो पर्फर्मेन्स गर्छु, तर राम्रो मेरो भ्युवर्स पनि फ्यान फलोवर्स पनि जे होस् छ होइन बाहिर आफ्नो ठाउँमा थोरै, तर यस्तो ठाउँमा चाहिँ एकदम अप्ठ्यारो लाग्थ्यो। आज चाहिँ अलि भएन, जस डर निर्धक्क भयो, बुवा मम्मी साथमा भएर हो कि कसरी हो।
राम्रो लाग्यो मलाई, छोरीको जग्गै भनेको सुने, यहाँ आएँ। म घरमा हेरिराख्थेँ सबैको भनेको, बिरामी भएको 6 महिना भयो, सुतिराख्ने भनिराख्ने
नयाँ आएन भनेर पुरानै दोहोऱ्याएर हेरिराख्नुहुन्थ्यो क्या, एकदम एउटा पनि
ए इन्द्राणी हेरिराख्नुहुन्थ्यो,
हेरिराख्ने।
छुटाउनुहुन्न।
अब 6 महिनामा बिरामी भएको हेरिराख्ने थिएँ। छोरीले समस्या
मेरो मम्मीलाई सन्चो बनाएको इन्द्रेणीले होला धेरै जसो।
जोरदार ताली।
सन्चो बनाएको
अनि आज यहाँ देख्दाखेरि र उहाँ टिभीबाट हेर्दा कति फरक लाग्यो?
रमाइलो लाग्यो मलाई हेरेको। अब थोरै देखिन्छन् मान्छे, यहाँ धेरै देखिन्छन् सबै बहिनीहरू, छोरीहरू पढ्ने, भाइहरू पढ्ने समय तपाईँहरू सबै। अब तपाईँ दैलोको हुनुहुन्छ, हामी पनि दैलोको हौँ, किन रहेन
मकन आउनु भयो, यस्तो तगडा भयो छोरी, यस्तो तगडा होला भन्ने लागेको थियो।
लागेको थियो। अहिले त अब यस्तै सानामा त अब यस्तै होला सोचै लागेको थिएन। अहिले अब काठमाडौँ बसेको धेरै भयो, यहाँ आउँदाखेरि
नमस्कार, कस्तो लाग्यो दाजु आज?
नमस्कार हजुर, खुब राम्रो लाग्यो।
पहिला इन्द्राणी हेर्नुहुन्थ्यो,
यहाँ त हेरिन्थेन, घरतिर कता कता हेरिन्थ्यो।
घरतिर कतै कतै हेर्नु भएन, यहाँ किन हेर्नु भएन?
हजुर, यहाँ पनि हेरियो, यहाँ बस्न्थ्यौँ, आफ्नो घरमा छैन, त्यही कता कता हेर्नु पऱ्यो टिभी।
ए आफ्नो घर। आज कस्तो लाग्यो?
राम्रै लाग्यो,
छोरीले जिते जस्तो लाग्यो कि ज्वाइँले?
बराबरी हो।
बराबरी है, ठिक छ होइन। अनि तपाईँलाई पनि कुनै दिनको झल्को आयो कि नै गीत गाएको?
आफ्नो बचपनको याद आउँछ। कहाँ जान्छ है पानी यहाँ हिउँद आउँदै बर्खा आउँदै, गौरालो बानियो त पनि अहिले कहाँ जान्छ है, गौरालो बानियो त पनि अहिले कहाँ जान्छ है।
सम्पत्ति शिर गोटालाका सम्पत्ति शिर द्रौपदी किने थियो बान्ने कसरी हो।
इन्द्रेणीमा आइयो, गीत गाइयो। गीत गाउने प्रसङ्गमा अब हाम्रो छत्र दाईसँग चाहिँ सवाल जवालमा जे होस् शब्द त अब भइहाल्छ होइन, कहिले कता जान्छ कहिले कता जान्छ, दोहोरीको मजा नै यही त छ। अब यसलाई चाहिँ अन्यथा लिएर साँच्ची त पक्कै पनि हाम्रो दर्शकहरूको पनि बानी भइसकेको छ धेरै दोहोरी सुन्दा अहिले त है। यसलाई रमाइलो मात्र लिदिनु होला, अन्यथा नलिदिनु होला भन्न चाहन्छु। यो हाम्रो प्रसङ्ग थियो। यहाँसम्म आएँ, बुवा मम्मीले पनि आफ्नो आज कहिल्यै नदेखेको प्रतिभा देख्न पाइयो। सुनाउनु भयो मम्मीको गीत अनि बुवाको पनि।
तपाईँले आमाको गीत कहिले सुन्नुभएको थियो कि नै?
मम्मीहरू यस्तो अब यो धेरैजना सामूहिकमा चाहिँ खेलाउनुहुन्छ नि गाउँतिर बिहा गर्दा रत्यौलीमा, यस्तो चाहिँ लागेर अब यस्तो सँगसँगै साथ दिएको चाहिँ देखाएको थिएँ, एक्लै गएको देखाएको थिएँ।
त्यसको नाम के मेरो स्वर्गीय माता पिताज्यूलाई
मम्मीले छुट्टै बुवाले छुट्टै भन्नुभयो, अलिकति सहयोग आफूले यहाँ आएर उहाँको पिता।
3000 रुपियाँ, माता पिताको 2000 रुपियाँ दिन दुखीहरूलाई।
भैरवी 3 बडलम्जीका अभिलाल आचार्य दाजुले रु 5000 दिनुभएको छ, यो आमा बुवाको नाममा हो, दिनदुखीको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली सहित।
बुवा 15 वर्ष रिजाल, आमा सिद्धकला रिजाल नाउँमा 3000, पितृको नाउँमा आमा बुवाको नाउँमा 2000। तपाईँको जस्तो मभन्दा पनि दुःखी बिरामी सिस्थ भएलाई, म पनि बिमारी छु त, त्यस्तो बिमारी मभन्दा पनि कोही बिमार देखेर मैले दान गर्ने मेरो इच्छामा यति आयो, मैले सकेन।
धेरै धेरै।
अभिलाल आचार्य र सत्यदेवी आचार्यका दुवैजनाका पितृहरूको आत्माको चिर शान्तिको कामना गर्दछौँ। दुवैजना, उहाँ रिजालको छोरी, उहाँ आचार्यको छोरा, दुवै परिवारको पितृहरूको आत्माको शान्तिको कामना गर्दछौँ हामी। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते। यहाँका क्षणहरू सुखद रहन्। कस्तो लाग्यो भावना आचार्यको कला? भावना आचार्यको कलाको लागि लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गरिदिनु होला र यो दोहोरी कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला।